यो कम्पेसनको कुरा आउँदाखेरि यो भाव पनि विकसित हुन त समय लाग्छ।
लाग्छ नि। यस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्छ, यस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि अब स्टाफहरू हुनुहुन्छ, इभन भलिन्टियर्सहरू हुनुहुन्छ, ट्रिटमेन्टमा बस्ने भाइहरू हुनुहुन्छ, अब त्यो कुनै भाइले ब्लन्डर कुनै गल्ती गर्दैछ, अब त्यो गल्ती गर्दा पनि यसले आफ्नो दिमागले सोच्न नसकेको कारणले गरेको हो, त्यस कारणले let go अथवा यस कारणले यसलाई यस्तो स्टाइलले हेरौँ भन्नलाई त धरै मुटु चाहियो नि, ठुलै मुटु चाहियो नि, होइन? त्यस कारणले एकै दिनमा डेभलप हुने कुरो होइन। सबैभन्दा पहिला आफूले आफूलाई यदि माया गर्न सिक्यो भने, म एक दिन यो अवस्थामा थिएँ अनि मलाई दाईहरूबाट मैले जुन कुरो फ्रीमा पाएँ, यो कम्प्यासनेट उनीहरूले जसरी मलाई हेरे, त्यसै गरी त्यो कुरा मैले फ्रीमा पाएँ भने अब त्यो त मैले आफैसँग राख्नको लागि त होइन, मैले त क्यारिङ the message गर्नु छ, त्यस कारणले त्यो मैले दिनुपर्छ भनेर त्यही स्टाइलले चाहिँ ग्रोथ हुँदै हुँदै जाने कुरा हो। जब टोटली डेप्थमा बुझिन्छ, एउटा मानसिक समस्या असन्तुलन भएको कुनै व्यक्तिले अब ग्लासको पानीको ग्लास लगेर भुइँमा फालिदियो भने त्योसँग कसरी रिसाउन सकिन्छ त? यदि रिसाइन्छ भने त उसलाई चाहिँ मानसिक होइन त्यस्तो खाले समस्या छ भन्ने कुरै हामीले नबुझेको भइगयो नि त। त्यस कारणले मेरो वर्क एथिकले नै दिएन नि त्यो त गर्नु।